हेलो एन्ड नमस्ते साथीहरू, म चाहिँ हेमराज खोटाङ पाथेगाबाट। आजदेखि चाहिँ मैले एउटा मेरो डेली भ्लग सुट गरिरहेको छु। आजदेखि चाहिँ म मेरो युट्युब जर्नी सुरु गरिरहेको छु। सो तपाईहरु सबैले मलाई साथ सहयोग र सपोर्ट गरिदिनु होला। र यो मेरो भिडियोमा चाहिँ गाउँघरकै अर्ग्यानिक भिडियो रहनेछ। आज चाहिँ हाम्रो गाउँमा एकजना बाजेको आज 84 वर्ष पुग्नुभयो, त्यही भएर उहाँको आज 84 छ, उहाँको बर्थडे हो, उहाँको जन्मदिन हो। सो त्यही भएकोले आजदेखि चाहिँ मैले एउटा मेरो भिडियो सुट गरिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। म 84 र 84 कसरी मनाउँछौँ र उहाँको बर्थडे कस्तो हुन्छ म तपाईँहरूलाई स्पेसल आज चाहिँ त्यो भिडियो देखाउने छु। सो अन्तिमसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। गाइसहरू, हामी चाहिँ लागिरहेको, मेरो आमाको मुख चाहिँ कालो छ, अब काली लागियो। हामी चाहिँ हाम्रो गाउँको बाजेको 84मा जाँदै हो। यो चाहिँ गाउँघरको भ्यू है गाइसहरू, कस्तो रमाइलो छ गाउँघर। अरे हो, अरे हामी कता लाग्यौँ हो, बोकेर स्कुल। ओहो गर्मी भइसक्यो, कालो जाँदै हो, कालो। हेलो गाइस, कागती फुलेछ यहाँ, कागती फलेछ। लो गाइस, कागती यत्रो यत्रो भएछ है।
कि क्या
खै छिटै आएको, ढिलो भएछ हौ, टाढो बाटो। के गर्नु आमै, यस्तै है।
सुत्नु चाहिँ लामो सुत भयो होला।
फाइनली गाइस, अब घर चाहिँ आइपुग्न लागिरहेछ। अहिले चाहिँ यहाँ भान्सा डेरा खाना साना पकाउने ठाउँमा आइपुगेको छु। हेरौँ है त के के गर्दै रहेछन्। अभिराज आइपुग्ने बित्तिकै रिसाउँछ, ढिलो भएर। यहाँ चाहिँ के के गर्दैछन् त?
ल
एलाई लोएस,
आइपुग्ने बित्तिकै भिडियो।
के गर्नु हजुर? लोए
त्यो चाहिँ ढिलो गर्छ, त्यो चाहिँ भिडियो गर्छ। मारेर कति यहाँ काम गरिसक्यो,
क्यामेराको अगाडि अगाडि नै हो हामी सबै।
यत्रो गरिसकेको छु, अहिले हाम्रो चाहिँ आउँदैछ।
ल यो चाहिँ चामल धुँदै हो गाइजहरू, अब खानाको लागि खाना,
खाना यहाँ चामल यहाँ छ पनि भन्।
यसमा दाल रेडी भइसकेको छ।
मैले कानको भन्नुपर्छ होला है।
हाम्रो फुपाजु हुनुहुन्छ, ढिलो आएकोले अलिअलि रिसाउनु भएको छ, तर अहिले चाहिँ हाँस्दै हुनुहुन्छ है, आँखा बन्द गरेर भए पनि।
यत्रो भएर पनि यहाँ यति बेलामा आउँदैन नि, रिसाउँदैन त।
खासै चाहिँ यही आमाको कारणले ढिलो भएको है। म पर्खिँदा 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 म त खासमा ठ्याक्कै भन्ने हो भने त 8 बजी त उठि नै हाल्छु।
मेरो कारणले हो। 5 बजी उठेर 5 बजी उठेर हिँडेको हाम्रो जेठा दाजुको मैले रोकेको।
8 बजी त उठि नै हाल्छु।
अनि होइन जेठा पर्खिन पर्खी भन्दा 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 भन्दा
8 बजी। सो अब चाहिँ म तपाईँहरूलाई बर्थडे मनाउने हाम्रो बाजेको घर लान्छु है त तपाईँहरूलाई। आउनुहोस्। हेलो हेलो, ल हाम्रो अर्को 80 वर्ष पुग्नु भएको बाजे हुनुहुन्छ।
देखो भाइ, 84 वर्षको आज बर्थडे।
आज चाहिँ 84 पुग्नु भएको उहाँको दाइको है, उहाँको दाइको बर्थडे है आज चाहिँ।
99 म 99।
उहाँ 99। म त्यो घरतिर लान्छु है गाइजहरू, आउनुहोस् है त।
84।
ल आइपुग्यो है, यही घर हो। हेलो हेलो, के गर्दैछन् हो यतातिर चाहिँ? यहाँ चाहिँ तरकारीको तयारी रहेछ। घरपति छ के गर्दै हुनुहुन्छ है? ल छिरे है। ल यहाँ आज हाम्रो 84 मान्नुपर्ने बाजे चाहिँ उहाँ हुनुहुन्छ। ल बसौँ न बसौँ। ल बसेँ बसेँ। तपाईँ चाहिँ हामीले दुई त हो त्यहाँ बस्नु। ल मलाई चिसो सिसो नदिनु, दिनुहुन्छ भने पानी दिनु।
रक्सी नै दिनु।
ल आज चाहिँ हाम्रो 84 मान्ने बाजे उहाँ नै हुनुहुन्छ। भरे कसरी मान्छौँ, के के हुन्छ क्रमशः म देखाउने छु है त गाइजहरू। ल हाम्रो आमाले चाहिँ यो के बनाउनु भएको यो?
वाबु चिन्डो खरवा छा फलो नजमाइ बुझामी थिए।
चिन्डो अरे यो चाहिँ। हेर्दा हेर्दै म त हेर्दा हेर्दै सक्नुभयो छक्क नि। अघि त के जस्तो लागेको थिएन, अहिले बल्ल बल्ल आकार आएछ चिन्डो जस्तो।
ऊ चम्लिङ भाषाबाट वाबु, नेपाली भाषाबाट चिन्डो, हाम्रो सम्पाङ भाषाबाट खरवा। हेर्नुहोस् यी गाइजहरूसँग मैले गाइजहरू चिन्डो खरवा वाबु।
ए गाइजहरू अहिले चाहिँ हाम्रो चिसो खुवाइ छ।
घर कोही लपमा कोही पोइमा याम राखिलाई घर पैसा लुनी कसले
अनि कन्तो भनौँ।
सबैले अब दिलागी गरिरहेको छ हैन।
ए गाइजहरू अहिले चाहिँ हाम्रो चिसो खुवाइ छ।
दुःख पाएको पनि
र
आधा सरुवा त्यो भरिरहेको छ।
घर पैसा लुनी कसले।
गाइजहरू यो चाहिँ हाम्रो बर्थडेको लागि तयारी भइरहेछ। बेलुनहरू फुलाउने। अनि यो अर्को तल्लो चाहिँ के हो? तन्नभन्दा अर्को यो ह्याप्पी बर्थडे लेखेको छ। यो केले लेखेको हो लेख्न चाहिँ? यो नि प्लास्टिकै रहेछ, यो नि बेलुनै हो। यो चाहिँ राम्रो रहेछ। ल तयारी भइरहेछ, अब बेलुन झुन्डाउने काम भइरहेछ गाइजहरू। ल यो पनि बाँधिसक्यो फाइनली। अब यति होइन।
पानी पर्यो भने यहाँ छेलिहाल्छ नि। कहाँ यता आउँछ?
ल फाइनली गाइस हाम्रो डेकोरेसनको काम चाहिँ सकियो। अब केक काट्नु पर्छ है त। 84। अब तयारी भइरहेछ सट्ट।
अलिकति उचाल्नु है बिस्तारै।
यो चाहिँ फोटो सेसन हो। अहिले चाहिँ फोटो सेसनको समय, केक काट्ने बेलै भएको छैन। ओ आइपुग्नु भयो, आइपुग्नु भएछ ल। ढोकढाक। आफ्नै छ गाइजहरू यहाँ, तल्लो ताला आफ्नै त्यस्तो छ।
बर्थडे चाहिँ मनाउनु 84। साँच्ची भानु भन्छ त्यही गाउँमै आइसकेको छ।
ठुली हेर है लजाएको, हेर है लजाएको।
फेरि मिला
भन्दा भन्दै गुरुङ गर्न थाल्यो। लु सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ ल।
बिसु आऊ त यहाँ कसले गर्नुपर्छ सिकाऊ, हामीलाई थाहा छैन।
ल ल ल ल आऊ ठुली ल।
मुमा फुपाको 84 फुपाको
सुन्यौ, के गर्नुपर्छ, के गर्नुपर्छ?
यो चाहिँ 84को भिडियो।
हो, छोड्दै छोड्दै हुन्छ, ठिक छ, ठिक छ। हुन्छ हुन्छ। नानीहरू एक ठाउँमा बस्ने, नानीहरू एक ठाउँमा बस्ने ल, नानीहरू एक ठाउँमा बस्ने।
84 त महिला।
ल ल ल ल ल, टोपी चेन्ज भयो, टोपी चेन्ज भयो।
84 त महिला।
Happy birthday to you, happy birthday to you, happy birthday to you papa. ल सबै
अर्कोसँग निकालेर अर्कोसँग जोड न, हो त्यसरी।
हुन्छ।
To you,
Happy birthday.
to you.
ल पापाको 84 वर्ष पुरा आजबाट हुनुभएको छ।
ल
जन्मबारको शुभकामना पापा।
अरू अरूतिर यता यता सबै ठाउँ घुम।
हेर्नु त
ल गाइजहरू फाइनली सकियो, अब केक काट्ने काम छ है।
रुमाल
ठुलो दाउ छैन, ठुलो खाले
रुमाल
आजको मेरो नयाँ
ओ टिसु चाहिँ ल्याउँ त, टिसु चाहिँ।
ल न के भनौँ रि पनि मा रि पनि दुई हात दुई हात राम्रो पनि
ल पापालाई शुभकामना।
छ
84 वर्ष आज पुरा गर्नु भएको छ उहाँले। केक काट्ने कार्यक्रम छ आज उहाँको।
भन मामालाई,
आज हाम्रो बाजेको 84 मानियो।
फुपूले मुमाले, मुमाले फुपूलाई, फुपूले मुमाले गाउँ।
चिम्चीमा
हुवा
पापाको 84 वर्ष पुरा पुगेर आज पुरा गर्नु भएको छ।
गर्नु न।
ह्याप्पी बर्थडे, जन्मबारको शुभकामना।
नो आनानी फेर हो नि, आनानी किप्या नि बुढो निमा उ प्यानु नि यहाँ त किपमा पर्दैन त।
ठिक भएमा पर्यो नि त।
आशीर्वाद त लु हाम्रो आशीर्वाद खोइ त पत्तनुमको ठुली।
म जति बढ्नु पाउँ त भयो।
मामा बाचा दिनु पर्ने बाबालाई हो त ल।
ठुलो छ र तपाईँ नै रहेछ ल।
बाबालाई टिका भएन खै कल बुवा तातुङको त आएको। भित्रमै छ। खै ल्याएको त अनि फुल फुपूलाई र मुमालाई यहाँ मग आशीर्वाद।
अब मामालाई पनि दिनु पर्यो। लु अनि चाहिँ नकन्ती के
तर केक समय भएन नि त, त्यो चानीको केक गोबर टिका समय।
हाम्रो बुबा 84 अब यसपालि मानेको हाम्रो सबैको आयु गाँसेर 200 वर्ष 1000 वर्ष बाँचिराख्ने हुन्।
किन? होइन, तल राख्दा हुन्छ नि त, यहाँ मुनि मुनि मुनिबाट तल राख न, उतापट्टि मुनि राख न।
5 वर्षमा मान्नु पाउनु। अब हामी छोराछोरीले सबैले यसरी खुसी हुनु पाउनु। लु यता
होइन, यहाँ केक काटेर पनि उहाँले दिने मान्छे पनि एउटा हुनु पर्यो नि त नि। विशेष
सबैजनालाई साइनो अनुसारको नमस्कार।
आउने हो यहाँ मैले।
अर्को दर्पणले भनेको त्यो जोइला भनेको होइन।
लु पापा, लु सानो खै
हजुर।
ल पापा, 84।
एकछिन है, तपाईँहरूको पाला एकछिन आउँछ ल, सबैलाई दिन्छ।
आज चाहिँ मैले टिका लाउन पाएँ है पापालाई आजको दिनमा चाहिँ। अझै उमेर पापाको 100 नहेरै जानु पर्यो अझै माथि। मम्मीले आज टिका लगाएन।
हाम्रो बहिनीहरू पनि, हाम्रो भतिजाहरू पनि।
पापा
अब ज्वाइँ होस् कि पापा मामाजीले आशीर्वाद दिनै पर्यो।
के भएको जना मिनी
यसो फुलहरू पनि दिँदै गर्नु न है।
साथीले चाहिँ हामीलाई
हुन्छ। हजुर, यो आजको दिन
लु अनि म कसो हातेन भने छुट्टै खान्छ
यो फुल यो त नि
मिना खाइसे त मालिक मजाको चाहिँ लातन त म जस्तो को तस्तो लातन न। होइन तिमीहरूलाई
मित्रहरू आइपुगे हो।
ज्ञानी मान्छेहरू यता बस्ने ल, ल ज्ञानी मान्छे यता ल, ज्ञानी मान्छेहरू हो त्यहाँ ज्ञानी।
अब खाना खाना बेला भयो, थालबर्को धुँदैछन् तिन बहिनीले। तयारी गरिसकेको छ टेबल चाहिँ। ल अहिले चाहिँ यो हाम्रो खानाको तयारी, हात धोएर बसिसक्नुभयो। अलिक दिइराख्नुहोस् है, अलिक दिइराख्नुहोस्।
mana gafa चाहिँ जम्मा नि सम्पूर्ण गफा चाहिँ जम्मा नि सम्पूर्ण।
खान्छ
नपे।
mana
रस थप्दिनु न, रस होइन थप्दिनु थप्दिनु।
तपाईँलाई हुन्छ।
ल
ओहो नाति, ए नाति
साली साली
साली होला नसिन्दा चिसो ठुलो खाँदैन हुन्छ।
आजको 84 चाहिँ यस्तो भइरहेछ है गाइजहरू।
बिचरा यदि 84 साला बिरहेछ।
84मा मासु भात।
पानी होइन आसिना पेटक पेटक गर्दैछ।
ठ्याक ठ्याक ठ्याक।
ए सैला।
पानी पर्यो ल खाऊ छिटो।
हेलो गाइस, आज चाहिँ 84 खाइसक्यो, हाम्रो चाहिँ 84 भइसक्यो। सो अहिले चाहिँ अब हाम्रो चाहिँ फाइनल हो, त्यही भएर फाइनल खाना खाँदैछन् सबैजना। अब यता सकियो ल है। ए अब हाम्रो चाहिँ भान्सा उठाउने बेला भयो। यस्तो छ है गाइसहरू। सो गाइजहरू, आजको मेरो भिडियो कस्तो लाग्यो? सो यो मेरो पहिलो भिडियो हो, पहिलो भ्लग हो। सो तपाईँहरू सबैजनाले माया गरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब र बेल आइकनमा क्लिक पनि गरिदिनु होला। सो त्यति भन्दै अब भेटौँ नेक्स्ट भिडियोमा। Bye bye.